शीर्षक हो करै कर्मा। डरै डरमा जब बित्न थाल्छ समय जिन्दगी कहर बन्छ। डरै डरमा जब बित्न थाल्छ समय जिन्दगी कहर बन्छ। धरै धरमा जब बित्न थाल्छ समय जिन्दगी रहर बन्छ। धरै धरमा जब बित्न थाल्छ समय जिन्दगी रहर बन्छ। आतङ्कले समाजमा राज गर्न थालेपछि त जतासुकै, आतङ्कले समाजमा राज गर्न थालेपछि त जतासुकै, करै कर्मा जब बित्न थाल्छ समय जिन्दगी जहर बन्छ। करै कर्मा जब बित्न थाल्छ समय जिन्दगी जहर बन्छ।
साहित्यकार तथा समालोचक प्राध्यापक डाक्टर भरतकुमार भट्टराईको जन्म बुबा एमनाथ भट्टराई र आमा भीमा देवीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 2016 सालमा फुलिङ 3 ताप्लेजुङमा भएको हो। नेपाली जटिल विधेयकको अध्ययनमा विद्यावारिधि गरेका उनले त्यो गाउँ शीर्षकको कविता लेखेर साहित्यमा पदार्पण गरेका हुन्। उनले हास्य व्यङ्ग्य, समालोचना, भाषा विज्ञान र साहित्यिक सिद्धान्तका विषयमा धेरै पुस्तकहरू लेखेका छन्। उनका प्रकाशित कृतिहरू बजै बजै गीत गाउँ, व्याकरण निबन्ध तथा साहित्यमाला, नवीन नेपाली व्याकरण र रचना भाग 1 देखि भाग 7 सम्म, समालोचना, भाषा विज्ञान तथा शब्दकोश, हास्य व्यङ्ग्य सिद्धान्त, आधुनिक नेपाली कथा, आधुनिक नेपाली उपन्यास, नेपाली खण्डकाव्य र महाकाव्य लगायत उनले दर्जनौं पुस्तकहरू प्रकाशित गरेका छन्। नेपाली भाषा साहित्यको उन्नयनमा उनले गरेको योगदानको कदर स्वरूप महेन्द्र विद्याभूषण ख स्वर्ण पदक, मकबुल लारी स्वर्ण पदक, जुही हास्य व्यङ्ग्य सम्मान, नेपाल विद्याभूषण क स्वर्ण पदक लगायत उनले दर्जनौं सम्मान र पुरस्कारहरू प्राप्त गरेका छन्। उनी निरन्तर नेपाली भाषा साहित्यको उन्नयनमा सक्रियताका साथ लागिरहेका छन्। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा समालोचक प्राध्यापक डाक्टर भरतकुमार भट्टराई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ आफ्नो परिचय प्राध्यापक, लेखक, समीक्षकका रूपमा, अझै त्योभन्दा नि बढी बहुमुखी प्रतिभाका रूपमा हुनुहुन्छ। कविता पनि लेख्नुहुन्छ, विभिन्न विधामा कलम चलाइरहनु भएको छ। आज एउटा यहाँको कविताबाट हामी कार्यक्रमको सुरुवात गर्छौँ।
मेरो मुक्तकको शीर्षक छ, म मुक्तक शीर्षक राखेर लेख्छु। मुक्तकको शीर्षक छ ढुकढुकी। राष्ट्रको ढुकढुकीमा एउटै बोली होस्, राष्ट्रको ढुकढुकीमा एउटै बोली होस्, स्वाधीनता रक्षा निम्ति एउटै लोली होस्। राष्ट्रको ढुकढुकीमा एउटै बोली होस्, स्वाधीनता रक्षा निम्ति एकै लोली होस्। नेपाली भई हाँसिरहन नेपाल हुनुपर्छ, नेपाली भई हाँसिरहन नेपाल हुनुपर्छ। यसै निम्ति ऐक्यबद्ध जागृत टोली होस्, यसै निम्ति ऐक्यबद्ध जागृत टोली होस्।
धन्यवाद सर। देशलाई यस्तो होस् भन्ने यहाँको भावना मिठो छ। यहाँको साहित्य लेखन को यात्रा चाहिँ कहिले कुन विधाबाट भएको?
मैले 2043 सालतिर जस्तो लाग्छ एउटा पत्रिकामा त्यो गाउँ भन्ने कविताबाट मैले आफ्नो साहित्यिक यात्रा सुरु गरेको हुँ। लेखनको कुरा गर्ने हो भनेदेखि त 9 कक्षा पढ्दैदेखि नै म कविता लेख्थेँ। हाई स्कुल जीवनमै सुरु भएको थियो, तर अब त्यसले निरन्तरता पाएन। अनि म मेची क्याम्पस भद्रपुर, झापाको मेची क्याम्पस भद्रपुरको बिए अध्ययन गर्दाखेरि मैले त्यहाँ एउटा समालोचना लेखेको थिएँ र त्यो समालोचना छापिएको थियो। तर कस्तो थियो भने त्यो संयुक्त थियो समालोचना। फेरि अर्को एकजना साथीसँग मिलेर हाम्रा गुरु चुडामणि रेग्मीले लेख्नुहोस् भनेर भन्नुभएको थियो, अनि हामीले मिलेर लेखेका थियौँ। त्यो प्रकाशित भएको थियो, तर त्यो मेरो अहिले रेकर्डमा चाहिँ छैन। र त्यसपछि म यो विद्यालय तहमा पनि शिक्षण गर्ने काममा लागेँ। अनि यो प्लस टूमा पनि मैले शिक्षण गरेँ, विश्वविद्यालयसम्मै शिक्षण गरेकै हो। अब त्यस क्रममा विद्यार्थीहरूलाई कविता लेख्न प्रेरित गर्नका निम्ति मैले धेरै कविता लेखेँ। मसँग झन्डै 500 जति कविताहरू छन्, तर ती प्रकाशित छैनन्, दुःखको कुरो। अब यो जीवनमा अब म प्रकाशित गर्नेतिर लाग्दैछु, म ती सङ्कलन गरिरहेको छु। तिनीहरूलाई अब चाहिँ एउटा सँगालो सँगालो बनाएर सङ्ग्रहका रूपमा तिनीहरूलाई प्रकाशित गर्ने मानसिकतामा छु। त्यसपछि चाहिँ म जब त्रिभुवन विश्वविद्यालयमा 2044 सालदेखि प्राध्यापन गर्न सुरु गरेँ नेपाली केन्द्रीय विभाग कीर्तिपुरमा, त्यसपछिदेखि अब मेरो फेरि यता समालोचनात्मक जीवन सुरु भयो र म आफ्नो समयको आफ्नो ब्याचको एकदमै उत्कृष्ट विद्यार्थी भएको नाताले मलाई त्यतिखेरका हाम्रा विभागीय प्रमुख प्रा. डा. वासुदेव त्रिपाठीज्यूले तैँले भाषा विज्ञान पढाउनुपर्छ भनेर जब भाषा विज्ञानको जिम्मा मलाई दिनुभयो, अनि त्यसपछि म भाषा विज्ञानको विद्यार्थी पनि भएँ र भाषा विज्ञानका पुस्तकहरू पनि मैले लेखेँ र प्राध्यापन पनि गरेँ र कतिपय कक्षा तपाईँले पनि लिन पाउनु भएको छ। मैले सङ्कथन पढाएकै हो एमफिलमा। त्यसैले गर्दाखेरि मेरा यी यस्ता किसिमका सङ्कथनतिर, समालोचनातिर, भाषा विज्ञानतिर, व्याकरणतिर र विभिन्न किसिमका यी कविता अनि कथा, लघुकथा पनि म प्रशस्त मात्रामा लेख्छु। एउटा सङ्ग्रह अथवा दुईटा सङ्ग्रह हुने जति लघुकथाहरू प्रकाशित भइसकेका छन्, तिनीहरूलाई सङ्ग्रहित गर्न बाँकी छ। अब त्यसपछि अनि गीतहरू पनि लेखेको छु, झन्डै 30वटा जति गीतहरू लेखिसकेको छु भने मुक्तकहरू त मेरा कति 2500 भन्दा बढी मुक्तक छन्,
अनि त्यसको सङ्ग्रह पनि पढ्न पाउँछौँ हामीले, त्यसको सङ्ग्रह पनि पढ्न पाउँछौँ।
2500 भन्दा बढी मुक्तक। हजुर, एकदम। तिनीहरूका चाहिँ अब अलि एकैचोटि अलि धेरै मुक्तक सङ्ग्रह निकालौँ कि भन्दैछु। अब त्यसको पनि तयारीमा छु, अहिले एकदम तयारीको अवस्थामा छु सबै।
भनेपछि अहिले चाहिँ यहाँको अवकाश प्राप्त जीवनमा चाहिँ साहित्यमा समर्पित गरिरहनु भएको छ।
म पूर्ण रूपमा साहित्यमा नै समर्पित हुने मेरो लक्ष्य पनि छ। मैले पहिल्यैदेखि त्यही सोचेको पनि हुँ र साथीहरूले मलाई भन्दाखेरि पढाउँदैनस् भनेर कति धेरै कर गर्नुभयो। तर अहिलेसम्मको यत्रो ज्ञान, 35 वर्षसम्म युनिभर्सिटीमा पढाएको जुन ज्ञान छ त्यो ज्ञान, त्यो अझ भाषा विज्ञान अथवा समीक्षा अथवा अन्य कुराहरूमा त्यस्तो एकदमै तपाईँ उत्कृष्ट मान्छे भनेर भन्छन् साथीहरू। अनि मैले भने पढाउनुमा मात्रै सबैको रुचि नहुन सक्छ, म पनि पढाउने रुचितिर अब छैन। मैले झन्डै 40 वर्षभन्दा बढी भनौँ न, 40 वर्षभन्दा बढी मैले प्राध्यापन गरेँ अथवा अध्यापन गरेँ भनौँ, त्यो नर्सरीदेखि अब पिएचडीसम्मको क्लासलाई भनौँ न, त्यति अध्यापन गरिसकेपछि, त्यति धेरै प्राध्यापन गरिसकेपछि अब फेरि चकडस्टर फेरि घोट्नुपर्छ भन्ने मानसिकतामा म छुइनँ। अब मैले जे जति ज्ञान हासिल गरेको छु अहिलेसम्म, अब म यो सेवानिवृत्त जीवनमा चाहिँ त्यो ज्ञानलाई विभिन्न पुस्तकहरूका माध्यमबाट सबै पाठकहरू सामु पुर्याएर अहिलेसम्मको मेरो जुन एउटा ज्ञानको एउटा परिपक्वता छ, त्यो ज्ञानको परिपक्वतालाई सबैले खान सक्ने एउटा मिठो फलका रूपमा म प्रस्तुत गर्न चाहन्छु।
यहाँले अहिले पछिल्लो समयभन्दा पनि पहिलादेखि नै हास्य व्यङ्ग्यमा चाहिँ यहाँको विशेष रुचि भएको पाइन्छ। हास्य व्यङ्ग्यतर्फ यहाँको रुचि अनि यहाँको लेखन, त्यसको सिद्धान्तहरू सबै कुरा यहाँले लेख्नु भएको छ। हास्य व्यङ्ग्यात्मक सिर्जना गर्नको लागि के कस्तो अध्ययन गर्नुपर्छ, यहाँले कसरी हास्य व्यङ्ग्यतिर आकर्षित हुनुभयो?
यो चाहिँ मेरो एमए अध्ययनसँग सम्बन्धित छ, हास्य व्यङ्ग्यतिर केन्द्रित हुने सन्दर्भ चाहिँ। त्यतिखेर के थियो भने छात्रवृत्ति पाइन्थ्यो, भैरव वासुदेव छात्रवृत्ति भन्ने थियो त्यतिखेर। अनि त्यो छात्रवृत्ति अन्तर्गत त्यहाँ अनुसन्धान गर्न पाइन्थ्यो एमएमा।
मैले थिसिस लेखेकै हास्यव्यङ्ग्य सिद्धान्त हो। हास्यव्यङ्ग्य सिद्धान्तमा नै थिसिस लेखेको मैले। त्यो नेपालमा पहिलो काम हो। हास्यव्यङ्ग्यमा थिसिस लेख्ने मान्छे मै हुँ। अनि त्यसको पुस्तकका रूपमा पनि मैले प्रकाशित गरिसकेको छु। हास्यव्यङ्ग्य सिद्धान्त भन्ने पुस्तकै छ। र त्यो अध्ययनका क्रममा मैले हास्य व्यङ्ग्य जीवनको लागि कति महत्त्वपूर्ण छ अनि समाजको लागि कति महत्त्वपूर्ण छ र सामाजिक परिवर्तन अथवा सामाजिक सुधारका लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा त्यतिखेर थाहा पाएँ। र त्यो मैले धेरै सामग्रीहरू केलाएँ, हिन्दीका सामग्रीहरू केलाएँ, संस्कृतका सामग्रीहरू केलाएँ, अङ्ग्रेजीका सामग्रीहरू केलाएँ, नेपालीका सामग्रीहरू केलाएँ, सबै सामग्रीलाई केलाएर एउटा टक्कसँग चाहिँ एउटा सङ्ग्रहको रूपमा हास्यव्यङ्ग्य सिद्धान्त मैले प्रस्तुत गरेको छु। त्यो देख्दा सानो छ तर त्यो एटम बम जस्तो छ। त्यति शक्तिशाली पुस्तकका रूपमा त्यो अहिलेसम्म आएको छ। तर के छ भने अब मैले त्यसको दोस्रो संस्करण निकाल्नु पर्नेछ, नभएदेखि सबैले प्राप्त गर्न सक्नुहुन्न। दोस्रो संस्करण निकाल्नेतिर लाग्दैछ।
अहिले नेपालमा हास्य व्यङ्ग्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अहिले नेपालमा हास्य व्यङ्ग्यको अवस्था चाहिँ मध्यम मान्छु म। एकदम गए गुज्रेको तल झरेको पनि छैन, एकदम माथि गएर एकदम उडान भरेको पनि छैन, एकदम बिचमा जसोतसो जसोतसो धान्दै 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 गइरहेको अवस्था छ।
अनि यो सामान्य लेखन र हास्य व्यङ्ग्य लेखनमा त्यसमा फरक कस्तो किसिमको हुन्छ? अनि मन पराउने र नपराउने पाठकहरूले त्यो सरल र हास्य व्यङ्ग्यात्मकमा चाहिँ बढी त हास्य व्यङ्ग्यात्मकै मन पराउँछन् नि होइन?
अब हास्य व्यङ्ग्य चाहिँ के हुन्छ भने एकातिर त्यसले समाजका विकृतिहरूलाई देखाइदिन्छ, समाजका मात्रै होइन व्यक्तिका विकृतिलाई पनि देखाइदिन्छ। अब जस्तो भनौँ न, मनोज गजुरेलले जुन प्रस्तुति दिन्छन्, अभिनयात्मक प्रस्तुति, त्यो प्रस्तुतिले चाहिँ सबैको हृदयलाई तान्छ, मस्तिष्कलाई च्याप्प समात्छ। किन भने हाम्रो समाजमा विकृतिहरू यति धेरै भइसके, ती विकृतिहरूलाई नङ्ग्याउनतिर साहित्यकारहरू लागेनन् भने समाज पूर्ण रूपमा विषाक्त हुनेछ। र समाजलाई परिशुद्धिका निम्ति पनि हामी व्यक्तिले आफू एकचोटि मजाले खुलेर हाँस्यो भने उसभित्रको सारा विकृतिहरू, विकारहरू, मनोविकारहरू अथवा मनभित्रका जुन रुग्ण पक्षहरू हुन् ती सबै कुरालाई उसले बाहिर निकाल्न सक्छ र ऊ स्वस्थ हुन्छ। त्यसैले अहिले एउटा यो के भन्छ ह्युमर थेरापी भन्ने पनि आइसकेको छ। धेरै मान्छे पीडित भयो भने उसलाई मजाले हाँस्न सक्ने वातावरण बनाइदियो भने त्यो हाँसोका माध्यमबाट उसभित्रका सम्पूर्ण रोगहरू विलिन हुन्छन्, ती रोगहरू हराउँछन् भन्ने हिसाबले हाँसोलाई एउटा थेरापीका रूपमा अथवा एउटा औषधि उपचारको एउटा विधिका रूपमा पनि प्रयोग गर्न थालिसकिएको छ। भने यता साहित्यमा त मजाले हाँस्न सक्ने, जस्तो भैरव अर्यालले लेखेका निबन्धहरू पढ्यो भने मजाले हाँस्न सकिन्छ, रामकुमार पाँडेका निबन्धहरू पढ्यो भने हाँस्न सकिन्छ, उता केशवराज पिँडालीका निबन्ध पढ्यो भने त्यस्तै हाँस्न सकिन्छ। निबन्ध क्षेत्रमा चाहिँ यो हास्यव्यङ्ग्य एकदमै टड्कारो रूपमा र ज्यादै प्रभावशाली ढङ्गले नेपाली साहित्यमा प्रस्तुत हुन पाएको छ र अरू विधाहरूमा चाहिँ छिटफुट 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 मात्रै प्रयोग हुँदै गएका छन्।
बढी प्रयोग।
र अहिले निबन्धमा पछिल्लो समयमा भनेको आजभन्दा 4-5 वर्ष अगाडिदेखि अलि बढी प्रतिभाहरू नेपाली स्रष्टाहरू लागिरहेको मैले अनुभव गरेको छु। त्यो चाहिँ नेपालभित्रका स्रष्टाहरू मात्रै होइन, नेपाल बाहिरका, ती भारततिरका, दार्जिलिङतिरका, सिक्किमतिरका, आसामतिरका अथवा बर्मातिरका अथवा चाहिँ अमेरिकातिरका, युरोपतिर बसेर गएर बसेकाहरू यिनीहरू। अनि नेपालमा कुरा गर्ने हो भने चाहिँ सिस्नुपानी नेपाल जस्ता संस्थाहरू एकदमै जिउँदो जाग्दो पाराले उनीहरू लागिरहेको अवस्था छ। र अब अहिले हास्यव्यङ्ग्यकारहरूको सम्मानका लागि हास्यव्यङ्ग्यकार नालीबेली भन्ने एकजना के माणिक रत्न शाक्य भन्ने हुनुहुन्छ। उहाँ आफू स्रष्टा पनि हो र यस्ता किसिमका सङ्कलक व्यक्तित्व पनि हो उहाँ। त्यसैले उहाँले चाहिँ धेरै एकदमै मोटो मोटो एउटा चाहिँ हास्य व्यङ्ग्यकार नालीवेली जस्तो पुस्तक पनि निकाल्नु भएको छ। अब यसरी त्यसदेखि बाहेक अब हास्य व्यङ्ग्यको संस्मरण समेत पनि उहाँले लेख्नुभएको छ, बाल संस्मरण भनेर यस्ता यस्तातिर पनि गइरहेछन्। अब अर्को हाम्रो यता चाहिँ कतिपय स्रष्टाहरूले हास्य व्यङ्ग्यात्मक कथाहरू लेखिराख्नु भएको छ, जस्तो चाहिँ भोजराज रेग्मी मुखाले, अनि त्यसपछि षडानन्द पौड्याल, यस्ता यस्ता उहाँहरूले हास्य व्यङ्ग्यात्मक कथाहरू पनि लेखिराख्नु भएको छ।
लेखिरहनु भएको छ।
अब हास्य व्यङ्ग्यात्मक उपन्यासहरू पनि आउँदैछन्, आइराखेका छन्, आउँदैछन् भनेपछि अलिकति विकसित अवस्था त छ। के अरे हाम्रो भैरव अर्याल, अनि त्यसपछि रामकुमार पाँडे, अनि त्यसपछि केशवराज पिँडालीहरूले जुन ढङ्गले हास्य व्यङ्ग्यको शिखर छुने हिसाब किताबले आफ्ना रचनाहरू प्रस्तुत गर्नुभयो, त्यही कोटीमा पुग्न नसके पनि अहिले त्यो हास्य व्यङ्ग्यको क्षेत्रगत विस्तार चाहिँ व्यापक भएको छ।
हास्य व्यङ्ग्यको हजुर व्यापक भएछ। यहाँले नेपाली कवितामा मिथकको प्रयोग भनेर चाहिँ पुस्तक निकाल्नु भएको छ। वास्तवमा मिथक भनेको के हो?
मिथक भनेको सृष्टि र जीवनसँग सम्बन्धित कथाहरू पनि हुन्, घटनाहरू पनि हुन्, अनि पात्रहरू पनि हुन्। र यिनीहरू चाहिँ कस्ता हुन्छन् भने यिनीहरू वास्तविक संसारका हुँदैनन्।
मिथक
मिथक चाहिँ यिनीहरू चाहिँ पुराणकालीन, अब पुराकथात्मक स्वरूपका हुन्छन् यिनीहरू।
काल्पनिक
त्यसैले गर्दा यिनीहरू सोझै, जस्तो सूर्यको मिथक हामी पाउँछौँ, चन्द्रको मिथक हामी पाउँछौँ, अथवा नरसिंह अवतारको मिथक हामी पाउँछौँ, अनि ब्रह्मा विष्णु महेशको मिथक हामी पाउँछौँ। पश्चिममा उता चाहिँ इलियड ओडिसीले पनि त्यस्तै किसिमको त्यहाँको मिथक प्रयोग गरेका छन्, अनि प्रमिथस पनि पश्चिमा मिथक नै हुन्। त्यस्तै ग्रिसेली मिथकहरू यति पुराना र प्राचीन कुराहरू छन्। त्यसैले यिनीहरू त्यस्ता आदिम सृष्टि र जीवनका सन्दर्भहरू हुन् जसलाई मान्छेले प्रत्यक्ष रूपमा देखेन, तर ती तत्त्वहरूलाई उसले कुनै न कुनै रूपले ग्रहण गर्यो, त्यसलाई पुराणका रूपमा प्रस्तुत गर्यो, त्यसलाई दन्तकथाका रूपमा प्रस्तुत गर्यो, त्यसलाई लोककथाका रूपमा प्रस्तुत गर्यो र तिनीहरूले चाहिँ हाम्रो जीवनलाई कुनै न कुनै ढङ्गले प्रभावित गरिरहेका हुन्छन्। जस्तो नरसिंह अवतार भन्ने बित्तिकै जब कसैले अत्यन्तै डरलाग्दोसँग अन्याय र अत्याचार गर्न थाल्छ, त्यसको अन्त्यका निम्ति नृसिंह जस्तो कसै न कसैको एउटा अवतार हुन्छ, त्यो नृसिंह जस्तो बनेर मान्छे नै यहाँ देखा पर्छ भनेर हाम्रो के अरे
पुराणहरूमा
त्यो नृसिंह अवतार भन्ने के अरे महाकाव्य नै छ नि त।
हजुर छ।
हो, नृसिंह अवतार महाकाव्य पढ्नु नै भएको छ होइन? त्यसले गर्दाखेरि त्यस्तै भयो। अनि लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तल लेख्नुभयो, त्यो पूर्वीय मिथक। त्यस्तै के अरे पछि प्रमिथस लेख्नुभयो, त्यो पाश्चात्य मिथक। अनि त्यसपछि के अरे समुद्र मन्थन भन्ने यता देवी नेपालले खण्डकाव्य लेख्नुभयो, त्यो मिथक समुद्र मन्थन त्यो मिथक नै हो, पुरा पौराणिक कथा नै छ त्यसमा होइन। अब त्यस्तै रामायण महाभारत जम्मै मिथकहरू नै हुन्।
मिथक
अब तिनीहरू हामीले प्रत्यक्ष देख्न पाएनौँ, उनीहरूका बाबुआमा हामीले देखेनौँ, बाबुआमा छन् भन्ने पनि भनिँदैन होइन, को हुन् के हुन् त्यो पनि थाहा हुँदैन। तर उनीहरूले गरेका जुन महान महान कार्यहरू हुन्, ती महान कार्यहरू अहिले हामी साहित्यका माध्यमबाट विभिन्न कृतिहरूमा प्रस्तुत गर्दै त्यसलाई चाहिँ आफ्नो भाव, आफ्नो विचार, आफ्नो धारणाका आधारमा टक्कसँग तिनीहरूलाई प्रयोग गर्ने गर्दछौँ। हो, त्यस्तै किसिमको प्रयोग नेपाली साहित्यका कविहरूले गर्नुभएको छ। मैले त्यो कृति लेख्दाखेरि त्यो कृतिको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यति मिथकको बारेमा यति विस्तृत र सूक्ष्म रूपमा अनुसन्धान गरेर प्रस्तुत गरिएको पुस्तक यो सायद पहिलो हुनुपर्छ। त्यतिमा चाहिँ म पूर्ण रूपमा विश्वस्त छु, त्यति म निर्धक्कसँग भन्न सक्छु। यति मिथकका बारेमा, यति मिथकको सिद्धान्त भनौँ न, मिथकीय सिद्धान्तको बारेमा अहिलेसम्म लेखिएको पुस्तकमध्ये यो एउटा महत्त्वपूर्ण पुस्तकका रूपमा अहिलेसम्मको एकमात्र भने पनि हुन्छ, लेख्न अरूले पनि लेख्नु भएको छ, तर यस रूपमा मैले जसरी लेखेँ त्यो त्यस बमोजिम उहाँहरूले त्यो समेट्न सक्नुभएको छैन। त्यसरी त्यति धेरै सामग्रीहरू मैले मिथकको सिद्धान्तमा यसमा प्रस्तुत गरेको छु भने अर्को चाहिँ नेपाली कविहरूले मिथकलाई किन प्रयोग गर्छन् भन्दाखेरि उनीहरू त कुनै विद्रोहको भावना प्रस्तुत गर्यो भने मिथक प्रस्तुत गर्दा रहेछन्, प्रयोग गर्दा रहेछन्। उनीहरू जस्तो जातीय मुक्तिका कुरा गर्ने भयो भने त्यहाँ पनि मिथक प्रयोग गर्दा रहेछन्। अनि उनीहरू अब भनौँ न प्रेमकै सन्दर्भमा प्रस्तुत गर्नु पर्यो भने पनि त्यहाँ मिथक आउँछ, राधाकृष्णको जस्तो होइन, अथवा चाहिँ के अरे यो पश्चिमा छ नि रोमियो जुलियटको जस्तो होइन, अथवा भारतको चाहिँ के अरे लैला मजनुको जस्तो होइन।
रोमियो जुलियट जस्तो लैला
यस्ता किसिमका जुन के अरे ती मिथकहरू हुन्, ती मिथकहरूले कविहरूलाई चाहे प्रेमका भावना प्रकट गर्न होस् अथवा श्रृङ्गार रस प्रस्तुत गर्न होस् अथवा चाहिँ वीर रस प्रस्तुत गर्न होस् अथवा त्यो भयानक रस प्रस्तुत गर्न होस् अथवा चाहिँ त्यो के अरे शान्त रसै प्रस्तुत गर्न पनि होइन, राम कृष्णका उदाहरणहरू दिएर अथवा चाहिँ भनौँ न अरू पनि जुन त्यो शान्त रस निष्पन्न हुने खालका, उत्पन्न हुने खालका ती भनौँ न मिथकहरूलाई प्रयोग गरेर उनीहरूको विचारलाई, उनीहरूको भावनालाई एकदमै तेजिलो बनाएर अथवा त्यसलाई शक्तिशाली बनाएर हृदय छुने गरी मस्तिष्कलाई चाहिँ रञ्जन गर्ने गरी उनीहरूले त्यो प्रस्तुत गरेको पाइन्छ। त्यो कुरा मैले यो मेरो पुस्तकमा प्रस्तुत गरेको छु।
यहाँले नेपाली पाठ्यक्रमहरूका हैन, विद्यालयहरूका, विश्वविद्यालयहरूको पाठ्यक्रमहरूमा पनि यहाँका पुस्तकहरू लेख्नु भएको छ, त्यो बारे केही बताइदिनुहोस् न।
मैले यो कुनै बेला त म त्यो युकेजीका नानीहरूलाई समेत पनि पुस्तक लेख्ने मान्छे हुँ। त्यही आधारको वर्ण मात्रै केलाउने अथवा यसो शब्द मात्रै लेख्ने अथवा यसो वाक्य मात्रै सिक्ने त्यस्ता किसिमका कुराहरूदेखि लिएर माध्यमिक तहको व्याकरणसम्मका कुरा अनि स्नातक तहको व्याकरणसम्मका कुरा र मास्टर्स तह भनौँ न अथवा चाहिँ स्नातकोत्तर तहको पाठ्यपुस्तक जस्ता कृतिहरू समेत मैले लेखेँ। र त्यो माध्यमिक तहका पुस्तकहरू लेख्दाखेरि मैले चाहिँ दुई प्रकारका पुस्तकहरू लेखेँ। एउटा व्याकरणसँग सम्बन्धित, भाषा व्याकरणसँग सम्बन्धित र अर्को चाहिँ साहित्यसँग सम्बन्धित। त्यसैले साहित्यिक श्रृङ्खलाहरू पनि छन् र उता व्याकरणका श्रृङ्खलाहरू पनि छन्। यी दुवै किसिमका श्रृङ्खला मैले तयार गरेर मैले चाहिँ नेपाली भाषा र साहित्यको सेवा गरेको छु भन्ने कुरामा म दृढ छु। त्यसमा चाहिँ
अनि त्यो व्याकरण र साहित्यलाई चाहिँ कसरी जोड्नु भएको छ?
अब के भयो भने पहिला पहिला व्याकरण छुट्टै पढिन्थ्यो, तर पछि कस्तो के अरे एउटा चाहिँ व्याकरण शिक्षणको विधि आयो भने त्यो परिस्थितिसँग मिलाएर व्याकरण सिचुएसनल ग्रामरको आयो क्या, यो अवस्था आयो। त्यसैले गर्दाखेरि त्यो त्यसका निम्ति के गर्ने त भन्दाखेरि कुनै पाठ दिने अनि पाठका माध्यमबाट व्याकरण सिकाउने,
कस्तो राम्रो।
त्यस्तो किसिमको धारणा आएपछि पाठका माध्यमबाट व्याकरण सिकाउने, त्यस्तो पाठका माध्यमबाट व्याकरण सिकाउने क्रममा पनि मैले अब यो साहित्य श्रृङ्खलाहरू लेखेँ र त्यसैभित्र व्याकरण प्रस्तुत गर्ने काम पनि गरेँ। अनि छुट्टै लु व्याकरण मलाई चाहिँ छुट्टै हामीले चाहियो यो 1 देखि 10 सम्मको भनेर भन्ने साथीहरू पनि निस्कनुभयो अथवा त्यस्तो माग पनि गर्नुभयो। ठिक छ, त्यसो भने म तयार छु भनेर मैले बनाएँ पनि त्यो धेरै प्रकाशनले भन्यो, झन्डै 4-5 वटा प्रकाशनले मेरा त्यस्ता त्यो श्रृङ्खलाहरू तयार गर्न लगाएर उनीहरूले देशव्यापी रूपमा त्यो हाम्रा बालबालिकाहरूलाई पढ्ने एउटा सामग्रीका रूपमा उनीहरूले प्रयोग गरेको त्यो एउटा चाहिँ खुसीको एउटा इतिहास पनि छ मेरो शिक्षण जीवनको भनौँ न।
यहाँले भनौँ न भाषा विज्ञानमा पनि यहाँले थुप्रै काम गरिरहनु भएको छ, पढाउनु पनि भएको छ। यहाँले दुईटा पुस्तक निकाल्नु भएको छ, एउटा कारक व्याकरण र अर्को नेपाली क्रिया अध्ययन परम्परा र प्रवृत्ति भन्ने। त्यो पुस्तकको बारेमा केही बताइदिनुहोस्।
मैले कारक व्याकरण भनेको मैले लामो समयसम्म एमएलाई कारक व्याकरण पढाएँ। त्यसैले गर्दाखेरि कारक भनेको के हो, कारकलाई विश्वमा कसरी हेरिन्छ, कारक भनेको शब्द मात्रै हो कि सिङ्गो वाक्यमा पनि त्यसको भूमिका छ भन्ने किसिमका कुराहरू पछि आए, अध्ययन हुँदै गए। जब चम्स्कीको व्याकरण आयो, रूपान्तरण व्याकरण, ट्रान्सफर्मेसनल जेनेरेटिभ ग्रामर भनेर होइन, टिजी ग्रामर भनिन्छ अङ्ग्रेजीमा। अनि त्यो व्याकरणले चाहिँ के दाबी गर्यो भने रूपान्तरणबाट नै सिङ्गो मान्छेको भाषा प्रयोगलाई मूल्याङ्कन गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ भन्ने दृष्टिकोण ल्यायो। अनि त्यस क्रममा उसले धेरै सिद्धान्त प्रतिपादन गर्यो, तर उसले कारकको अर्थगत पक्षलाई फेरि अर्थ्याउन सकेन। त्यसैले गर्दाखेरि अनि चाहिँ त्यो नगरेपछि फेरि त्यो व्याकरणमा कारकलाई हेर्ने छुट्टै एउटा दृष्टिकोणको आवश्यकता पर्छ भनेर फिलमोर जस्ता विद्वानहरूले कारक व्याकरणको धारणा ल्याए र त्यो फिलमोरको एउटा व्याकरण छ, त्यही फिलमोरको व्याकरणलाई विशेष आधार बनाएर मैले यो कारक व्याकरण लेखेको छु। यो कारक व्याकरण चाहिँ एमएका विद्यार्थीहरूले पढ्ने एउटा पाठ्य पुस्तक नै हो। र कारक भनेको त हामी सबैलाई थाहा छँदैछ होइन, कर्ता कर्म आदि इत्यादि भनेर हामीले पढ्यौँ, तर त्यति मात्रै होइन, गहिरोसम्म कारकको सम्बन्ध चाहिँ अर्थसँग छ, वाक्यभित्र प्रस्तुत हुने अर्थसँग छ। अब हामीले सामान्य रूपमा पहिला पढेको जुन कारक हो त्यो चाहिँ संरचनासँग सम्बन्धित मात्रै हो, अर्थसँग कम। तर मैले जुन यो कारक व्याकरण लेखेको छु यसमा चाहिँ अर्थका आधारमा वाक्यभित्रका पदहरूलाई कसरी कसरी विश्लेषण गर्न सकिन्छ भनेर प्रस्तुत गरेको छु।
अर्थसँग सम्बन्धित भयो।
अर्को त्यो जुन क्रियापदको कुरा छ, नेपाली क्रियापदको अध्ययन गर्न हाम्रा कसले कहिलेदेखि सुरुवात गरे र कुन कुन प्रवृत्तिहरू, कुन कुन मतलब चाहिँ एउटा चाहिँ भनौँ भाषिक सिद्धान्त अनुसार ती क्रियाका अध्ययन हुन पुगे, त्यो कुराको नालीबेली मैले त्यो मेरो पुस्तकमा प्रस्तुत गरेको छु।
यहाँ चाहिँ देश विदेशमा साहित्यिक कार्यक्रमहरूमा पनि सहभागी हुनुहुन्छ, नेपालमा पनि विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ। वर्तमान साहित्यको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
नेपाली साहित्यको अवस्था अहिले मलाई लाग्छ सुखद छ। धेरै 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 स्रष्टाहरू यसमा एकपछि अर्को गर्दै आउनु भएको छ। तपाईँ एउटा महिनाभरिको एउटा लिस्ट बनाउनुहोस्, काठमाडौँभित्र कतिवटा कार्यक्रम बन्छन् साहित्यका, कतिवटा कार्यक्रम भए, त्यो बनाउनु भयो भनेदेखि प्रत्येक दिन जस्तो साहित्यिक कार्यक्रम भइराखेको हुन्छ त्यहाँ। त्यसैले साहित्यकारहरू अत्यन्तै नेपाली साहित्यको विकासमा अत्यन्तै तीव्र रूपमा अघि बढिरहेका छन्। अब त्यो धेरै आउँदाखेरि सबै एउटै स्तरका एकदम उच्च कोटिका आउँछन् भन्न सकिँदैन, त्यो स्वाभाविक कुरा हो। तर लेख्नु नै ठुलो कुरा हो, प्रकाशन गर्नु नै ठुलो कुरा हो। अब त्यसपछि जब लेख्दै र प्रकाशन गर्दै गइसकेपछि त्यो स्रष्टा स्वयंलाई पनि के लाग्छ भने ए मैले पहिले लेखेको भन्दा त अझ गतिलो लेख्नुपर्ने रहेछ भन्ने हुन्छ र उसले अझ सुन्दर, अझ स्तरीय, अझ मानक किसिमको नेपाली साहित्यको सृजना उसले गर्न सक्दछ। र अहिले नेपाली कवितामा, नेपाली कथामा, नेपाली लघुकथामा, नेपाली निबन्धमा अनि नेपाली नाटकमा, नेपाली एकाङ्कीमा र चाहिँ अब अरू भन्दाखेरि अब त्यो उपन्यासमा पनि भनौँ होइन, उपन्यासमा एकदमै राम्रो काम भइरहेछ। किनभने यस्ता कथाका पुस्तकले, उपन्यासका पुस्तकले, निबन्धका पुस्तकले, कविताका पुस्तकले मदन पुरस्कार प्राप्त गरेका छन्। त्यसबाट के बुझिन्छ भने यस्ता नेपाली साहित्य एउटा स्तरीयताको मापनका दृष्टिकोणले पनि एकदमै राम्रो हुँदै गइराखेको छ र व्यापक पनि हुँदै गइरहेको छ। यसमा संलग्न प्रतिभाहरू पनि एकदमै मेहनती बनेर गइराख्नु भएको छ, एकदमै अध्ययनशील बन्नुभएको छ। तर यतिमै पर्याप्त छैन, अझै धेरै अध्ययनशीलताको आवश्यकता छ र विश्वका साहित्यकारहरूसँग नेपाली साहित्यले टक्कर गर्नुपर्ने अवस्था आएको छ र त्यसका निम्ति नेपाली साहित्यकारहरूले आफ्ना कृतिहरूलाई स्तरीय किसिमको अङ्ग्रेजीमा अनुवाद गरेर विश्व सामु नेपाली साहित्यलाई परिचित गराउने काम गर्नुपर्छ। कुनै दिन नेपाली साहित्यले पनि नोबेल पुरस्कार प्राप्त गर्यो भन्ने सुन्न पाइयोस् भन्ने अपेक्षा हामी राख्न सक्छौँ।
अहिले चाहिँ पठन संस्कृति चाहिँ अलिक कम हुँदै गएको छ, यसलाई बढाउनको लागि कस्ता किसिमको साहित्यहरू लेखिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
पठन संस्कृति बढाउन चाहिँ अब पाठकहरूलाई एकदमै नजिकबाट छुने, उनीहरूको एउटा अनुभूतिको सीमाभित्रका कुराहरूलाई छुने गरी कृतिहरूको सृजना हुनुपर्छ। सट्ट यसो पुस्तक हेऱ्यो, पढौँ पढौँ लाग्ने नै केही छैन भने त्यो पुस्तकको कुनै मूल्य हुँदैन। त्यसैले त्यस्ता पुस्तकहरूको आवश्यकता छ र सम्पूर्ण स्रष्टाहरूले यसप्रति एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ, मनन गर्नुपर्ने आवश्यकता छ। आफ्नो स्वान्त सुखाय भनेको आफ्नो सुखका लागि मात्रै होइन, सामाजिक सुखका लागि, सिङ्गो राष्ट्रको सुखका लागि, सिङ्गो विश्वको सुखका लागि साहित्यको रचना हुनुपर्छ।
साहित्य लेखिनुपर्छ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँको चाहिँ विशाल ज्ञानको भण्डार छ, तर हामीसँग समय थोरै छ। अन्तमा म केही प्रश्नहरू चाहिँ यहाँको विचार भनौँ न सोध्छु, एकदम एक लाइनमा यहाँले आफ्नो विचारहरू बताइदिनु भयो। यहाँको विचारमा समालोचना के हो?
कृतिको गुणदोषको सटिक विश्लेषण।
साहित्य के हो यहाँको विचारमा?
साहित्य मानव जीवनलाई प्रस्तुत गर्ने लालित्यपूर्ण कला हो।
कविता के हो?
कविता जीवनलाई समग्र रूपमा प्रस्तुत गर्ने काल्पनिक लयात्मक विधा हो।
जीवन के रहेछ?
जीवन घाम पानी हो।
अब अन्तमा यो स्रष्टा र साहित्य कार्यक्रम मार्फत आफ्ना अनुजहरूलाई, नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ पुस्ताहरूले बजारमा निस्केका थरी थरीका जति पनि साहित्यिक कृतिहरू छन्, कसरी हुन्छ, त्यो पैँचो मागेर हुन्छ कि, त्यो आफै किनेर हुन्छ कि, त्यो कसैसँग सापटी लिएर हुन्छ कि, इमान्दारीपूर्वक त्यस्ता कृतिहरूलाई दिलैदेखि पढेर तिनीहरूको बारेमा पाठकीय समीक्षा प्रस्तुत गरेर लेखकलाई पनि प्रोत्साहित गरेर आफू पनि अनुभूतिको त्यो एउटा सिङ्गो संसारलाई आफूभित्र समेटेर अनुभूतिको समुद्रलाई आफूभित्र धारण गरेर सकिन्छ भने आफू पनि नयाँ सृजना गर्ने, सकिँदैन भने पनि स्रष्टाहरूलाई उत्साहित गर्ने किसिमले आफ्ना भावनाहरू, विचारहरू प्रस्तुत गर्ने र त्यस्तो माहौल अथवा त्यस्तो वातावरण सृजना गर्नका निम्ति सधैँ उत्साहित भएर लागिरहनु होस् भन्ने म सम्पूर्ण नयाँ हाम्रो पिँढीलाई भन्न चाहन्छु।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। यो एभेन्युज टेलिभिजन तथा यो
स्रष्टा र सृजना,
स्रष्टा र सृष्टि भन्ने कार्यक्रम, स्रष्टा र साहित्य भन्ने कार्यक्रम अनि यो कार्यक्रमकी सञ्चालिकाका रूपमा तपाईँ भगवती बस्नेतजी र यो कार्यक्रम उत्पादन गर्न यसरी दिनरात खट्नुहुने यहाँका के भन्छ उहाँहरूलाई सहयोगी मित्रहरू र यो कार्यक्रमलाई कतैबाट हेरेर पुरै सुन्दर ढङ्गले त्यसलाई चाहिँ समात्न कोसिस गर्नुभएका विशिष्ट व्यक्तित्वहरू र मलाई यस रूपमा अवसर दिने यो समग्र टिमलाई म हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्दछु र सम्पूर्ण श्रोताहरूलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्रष्टा र साहित्य। सहयोगी भनौँ न, क्यामेराम्यान, टिम, दर्शक। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।